स्वर्गीय गिरिजाप्रसाद कोइरालाको आठौं पुण्यतिथिका अवसरमा विराटनगरमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। जीपी कोइराला फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा विभिन्न व्यक्तिहरूले काङ्ग्रेसका स्वर्गीय सभापति कोइरालाको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले राजनीतिक आस्था विचार भन्दामाथि उठेर समग्र प्रदेशको आर्थिक विकासका लागि सबै दल मिलेर अघि बढ्नुपर्ने बताउनुभयो।
यो प्रदेश निर्माण गर्नको निम्ति प्रदेश नम्बर 1 लाई एक नम्बरै बनाउनको निम्ति हामी तपाईहरूसँग सबैसँग हामी सँगसँगै जान चाहन्छौँ, सबैसँग सहकार्य गर्न चाहन्छौँ। यसका निम्ति उपयुक्त वातावरण निर्माण गर्न चाहन्छौँ र यहाँ राजधानीको कुरा पनि उठेको छ, प्रदेशको नामाङ्कनको कुरा पनि उठेको छ। यी दुईटै विषयहरूलाई हामीले छिट्टै अब टुङ्ग्याउन छ। अप्ठ्यारो छ, असहज छ भनेर हामीले चुप लागेर बस्ने स्थितिमा हामी रहनु हुँदैन। औपचारिक र अनौपचारिक रूपमा हामी अब तत्कालै छलफल सुरु गर्छौँ, परामर्श सुरु गर्छौँ र हामी दुई तिहाई बाटो होइन, संवैधानिक व्यवस्था प्रदेशसभाको दुई तिहाई बहुमतले टुङ्ग्याउने भएको भए तापनि प्रदेशसभाको सिङ्गो एक मतबाट हामी दुईटै कुराहरू टुङ्ग्याउन चाहन्छौँ। त्यसका निम्ति अलिकति समय लाग्ला, हामी त्यो समय लिन्छौँ, तर हामी कुनै पनि आग्रहबाट, कुनै पनि दबाब वा कुनै पनि भावनाबाट बहकिएर हामी दुई तिहाईको नाममा टाउको गनेर यी विषयहरूको फैसला गर्न चाहन्नौँ। त्यसैले प्रदेशको स्थायी राजधानी तोक्ने कुरा, प्रदेशको नामाङ्कनको विषय टुङ्ग्याउने कुरा र त्यसपछि नयाँ पूर्वाधारहरू खडा गर्ने कुरामा र काममा हामी छिट्टै लाग्छौँ र त्यसका निम्ति अब सरकारले एउटा सहजकर्ताको भूमिकामा तत्कालै छलफल सुरु गर्छ, परामर्श सुरु गर्छ। हामी यो प्रदेशबाट प्रतिनिधित्व गर्ने सबै प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, सबै दलका नेतागण, प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलहरू, यहाँका सबै प्रबुद्ध वर्गहरूसँग पनि हामी छलफल गर्छौँ, परामर्श गर्छौँ र त्यस प्रकार यी विषयहरूलाई हामी टुङ्ग्याउन चाहन्छौँ। प्रदेश नम्बर 1 आफैमा एउटा सम्भावना सम्भावना भएको प्रदेशमा पर्छ। राजनैतिक हिसाबले पनि अन्य हिसाबले पनि यो प्रदेशको बेग्लै एउटा पहिचान र परिचय छ। त्यसकारण आज जुन विकासको कुरा गरिरहेका छौँ, जुन समृद्धिको कुरा गरिरहेका छौँ, समृद्धि र विकासका प्रशस्त सम्भावना र आधारहरू हामीसँग छ। मैले पटक पटक भन्दै आएको छु, एउटा सानो नेपालको रूपमा प्रदेश नम्बर 1 लाई बुझ्दा केही फरक पर्दैन, किनभने हिमाल पहाड र तराईले जोडिएको प्रदेश छ। नेपालमा बसोबास गर्ने सबै जात भाषा धर्म संस्कृति मान्ने नागरिकहरूको सुन्दर बसोबास छ। नदी नालाले भरिएको प्रदेश छ, वन जङ्गल जडीबुटीले भरिएको प्रदेश छ। छिमेकी मुलुकहरूसँगको सम्बन्ध सिधा राख्ने हैसियत यो प्रदेशले राख्छ। कृषि, पर्यटनको अत्यन्तै राम्रो सम्भावना र आधार छ। यसरी प्रदेश नम्बर 1 आफैमा समृद्ध छ, आफैमा सम्पन्न छ। मात्रै हामीले प्रदेश नम्बर 1लाई सजाउनु छ,
सानो मेसिनबाट गर, सानो मेसिनबाट गर।
नयाँ बनाउनु छ, व्यवस्थापन गर्नु छ र आकर्षक सबैका निम्ति हेर्न, बस्न, घुम्न लायक बनाउनु छ।
एकछिनमा सानोबाट गर्दै गर न, सानोबाट।
त्यसका लागि पनि हामी सबैसँग छलफल गर्छौँ, परामर्श गर्छौँ। आगामी नीति, कार्यक्रम र बजेटहरू तर्जुमा गरिरहँदा ध्यान दिन्छौँ। यसरी प्रदेश नम्बर 1लाई धनी, सुखी र सम्पन्न प्रदेश बनाउनको निम्ति हामीहरू यहाँहरूसँग बसेर छलफल र परामर्श गरेर हामी प्रस्तुत हुन चाहन्छौँ।
मुख्यमन्त्री राईले गिरिजाप्रसाद कोइरालाको अगुवाईमा मुलुकमा ठूलो राजनीतिक उपलब्धि हासिल भएको चर्चा गर्नुभयो।
आज मुलुक जुन सफलता र उपलब्धिका साथमा आज यो उचाइमा आइपुगेको छ, जनता इतिहासमै पहिलो पटक मालिक बन्न सफल भएका छन्, अधिकार सम्पन्न र शक्तिशाली बन्न सफल भएका छन्। त्यसका पछाडि गिरिजाप्रसाद कोइरालाको नेतृत्व र अगुवाईलाई हामीले अलग गर्ने हो भने, उहाँको त्यो भूमिकालाई हामीले पन्छाउने हो भने आजका उपलब्धि र आजका सफलताहरूको हामी परिकल्पना गर्न सक्दैनौँ। एउटा कालखण्डमा गिरिजाप्रसाद कोइराला सायद नेपालका राजनीतिज्ञहरूमा सबभन्दा बढी आलोचनाको केन्द्रमा रहनुभयो। म त्यतातर्फ चर्चा गर्न चाहन्न। म उहाँलाई 2056 सालदेखि म नजिकबाट चिन्दछु। 2056 सालमा भोजपुरबाट मैले प्रतिनिधि सभामा निर्वाचित भएर संसदमा गइसके पश्चात मैले उहाँलाई चिन्ने मौका पाएको थिएँ। त्यस पश्चात लगातार मैले नजिकबाट उहाँलाई चिन्दै गर्दा, बुझ्दै गर्दा नेपाली राजनीति, नेपाली समाज, विभिन्न खालका बातहरू, विचारहरू, विभिन्न खालका धार र ध्रुवहरूमा अल्मली राखेको थियो। अल्मलिएको नेपाली राजनीतिलाई, अल्मलिएको नेपाली समाजलाई सही दिशामा लिएर जाने कुराको मूल अगुवाई नै गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। उहाँको सुस्पष्ट अडान, उहाँको सुस्पष्ट दृष्टिकोणहरूका कारणले नै ट्र्याक आउट भएको नेपाली राजनीति, चाहे त्यो विघटित भएको प्रतिनिधि सभाको पुनर्स्थापनाको कुरा होस्, उहाँको अडान, उहाँको दृष्टिकोण कसैलाई पनि प्रतिनिधि सभाको पुनर्स्थापना सम्भव छ र हुन्छ कसैलाई लागेको थिएन। मलाई व्यक्तिगत रूपमा पनि मलाई त्यो सम्भव छ भन्ने लागेको थिएन, तर उहाँले सम्भव तुल्याउनु भयो। उहाँको अडानले, उहाँको दृष्टिकोणले, उहाँको नेतृत्वले सम्भव भयो। खोसिएको प्रजातन्त्रलाई पुनर्स्थापना गर्ने, खोसिएको लोकतन्त्रलाई पुनर्स्थापना गर्ने कुराको अगुवाई, त्यसको नेतृत्व उहाँले गर्नुको सम्भव तुल्याउनु भयो। आज निरङ्कुश राजतन्त्रको समूल अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक सबै नेपाली जनतालाई बनाउने कुराको नेतृत्व नै उहाँको अगुवाईमा भयो।
उहाँले गिरिजाप्रसाद कोइरालाको सम्झनामा गिरिजाप्रसाद कोइराला सङ्ग्रहालय स्थापना गर्न प्रदेश सरकार तयार रहेको पनि जानकारी दिनुभयो।
यो फाउन्डेसनसँग के कसरी सहकार्य गर्नुपर्दछ, त्यसका लागि हाम्रा प्रस्तावहरू के के छन्, म ती प्रस्तावहरू सुन्न चाहन्छु। ती प्रस्तावहरू म बुझ्न चाहन्छु। उहाँको नाममा हामी के गर्न सक्दछौँ? मैले कार्यक्रमका अध्यक्षज्यूलाई थोरै सोधेँ, रिसर्च सेन्टर खोल्ने विचार मैले गरिराखेको छु, उहाँले भन्नुभयो। उहाँको नाममा सङ्ग्रहालय स्थापना गर्ने कुरा पनि छ, त्यो पनि उहाँले बताउनु भएको छ। जे होस्, रिसर्च सेन्टर खोल्ने हो कि सङ्ग्रहालय बनाउने हो कि, तर उहाँको सम्मानमा हामीले केही गर्नै पर्छ। उहाँका योगदानहरूलाई चिरस्थायी रूपमा सङ्ग्रहित गर्नको निम्ति हामीले केही गर्नै पर्छ। त्यसैले फाउन्डेसनको ठोस प्रस्ताव म सुन्न चाहन्छु, बुझ्न चाहन्छु र त्यो प्रस्तावलाई प्रदेश सरकारले औपचारिक रूपमै कार्यान्वयनमा लानको निम्ति अगाडि बढाउने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले 1 नम्बर प्रदेशको समग्र विकासका लागि काङ्ग्रेसले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले स्वर्गीय सभापति कोइरालाको योगदानलाई कसैले भुल्न नहुने पनि बताउनुभयो।
उहाँले जीवनको अत्यन्त कष्टकर जीवन, सङ्घर्षपूर्ण जीवन बिताएको, उहाँले मात्रै होइन, उहाँको बुवाको नामलाई त सम्झिनु अघि आमा समेतले अत्यन्त दुःखका साथ नेपालको कुनै पनि सार्वजनिक पदमा हुनुहुन्न थियो। पार्टीको एउटा सङ्घर्षशील योद्धादेखि सङ्घर्षशील नेतासम्म हुनुभयो। विराटनगर जुट मिलको आन्दोलनदेखि के अरे नेपालको प्रधानमन्त्री, प्रजातन्त्रको पुनर्स्थापना गरेर प्रधानमन्त्री हुने बेलासम्म 67 वर्षको उमेरमा पहिलो पटक सार्वजनिक जीवनमा सरकारी जिम्मेवारी लिएर मानिस हो। धेरै मानिसले गिरिजाप्रसाद कोइरालालाई धन्य श्रद्धासँग सधैँ जोडेर हेर्छ। पछिल्लो चरणको कुरा मैले एकछिनमा गरौँला। त्यसैले मैले यो प्रसङ्ग पनि उहाँको बारेमा जोड्न आवश्यक र उपयुक्त ठाने। गिरिजाप्रसाद कोइराला नेपालको राजनीतिका लागि गरिएको आक्रमण थियो त्यो भन्दा कुनै दिन पनि उहाँ थाकेर अब हरेस खाएर गर्न सक्दिनँ भन्ने बाटो हुनु भएन। यो भन्दै जाँदा एउटा प्रसङ्ग छुट्छ, त्यो प्रसङ्ग म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, पुराना साथीहरूले सम्झिनुहुन्छ। 17 सालको घटना पछाडि क्रान्तिकारिता मात्रै होइन, राजा महेन्द्रसँग कन्टिन्युसली निगोसिएट गरेर बीपी कोइरालालाई जेलबाट रिहा गर्ने कामसम्मका लागि गिरिजाप्रसाद कोइराला लाग्नुभयो। गिरिजाप्रसाद कोइरालाको एउटा पर्सनालिटी मान्छेले देख्दा लड्ने पर्सनालिटी देख्छ, हिम्मत दिने पर्सनालिटी देख्छ, तर त्यतिको अप्ठ्यारो कठिनाइपूर्ण डिप्लोमेटिक काम वर्षौँसम्म। फेरि त्यतिखेरको राजा पनि चलाक राजा थिए। एउटा प्रसङ्ग त्यो बेला सम्झाउनुपर्छ, गिरिजाबाबुसँग भेट्दाखेरि एकपटक किनकि बीपीको तस्बिर अगाडि राखेर कोठामा के अरे भेटे भन्दा सधैँ राखेर तस्बिर मलाई लाग्दैन, तर मनोवैज्ञानिक रूपमा के भन्दाखेरि ट्रिट गर्नको लागि बीपी कोइराला तस्बिर त राजा महेन्द्रले पनि के अरे आफ्नो कोठामा राखेका छन्, जुन कोठामा मलाई भेट्यो भनेर मनोवैज्ञानिक ट्रिट गर्ने। र त्यतिको स्किलफुल र त्यतिको अप्ठ्यारो राजनीतिमा पनि बीपी कोइरालालाई जेलबाट रिहा गर्ने बेलासम्म निगोसिएट गर्ने र बीपी कोइराला देशमा किन सशस्त्र क्रान्तिको आह्वान गरेर कसरी शान्ति स्थापना गर्ने माओवादी सशस्त्र विद्रोहको बाटोमा थियो, त्यसको बहानामा ज्ञानेन्द्रको निरङ्कुश शासन थियो। त्यो बेला गिरिजाप्रसाद कोइरालाले शान्ति र संविधान सभा मार्फत संविधान निर्माण गर्ने, माओवादीलाई नेपालको राजनीतिको मूलधारमा लिएर आउने, लोकतान्त्रिक मूलधारमा लिएर आउने बाटो अगाडि लिएर हिँड्नुभयो। महाराजले खोसेको प्रजातन्त्र फिर्ता गर्ने बाटोमा हिँड्नुभयो। आज त्यो यात्रामा, शान्ति र संविधानको यात्रामा हामी आइपुगेका छौँ। हामीहरूले आफ्ना तुलनात्मक लाभका क्षेत्रहरू खोजेर साँच्चै अर्थमा एक नम्बर प्रदेश बन्नका लागि थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीहरू पार गर्नका लागि त्यो थाल्यो भने माथिका देवान सिंह राईदेखि लिएर हरेक यति ठुल्ठुलो नेताहरू जसले जीवन जीवन नारद मुनि थुनुदेखि थुप्रो नेताहरूले बनाएको ठाउँ हो। मधेसी समुदायबाट थुप्रो आन्दोलन। अब हामी सँगै मिलेर जुनसुकै पार्टीका हौँ, यो प्रदेशका हामीहरू सबै मिलेर यो प्रदेशको समृद्धिका लागि एउटा बलियो पाइला चाल्न सकेनौँ भने साना झिना मसिना कामहरूमा अड्केर सरकार र प्रतिपक्षको सम्बन्धलाई परिभाषित गर्यौँ भने हामीले साँच्चै अर्थमा एक नम्बर प्रदेशलाई जुन विरासतमा हामीलाई प्राप्त भएको छ, यता महानगरले आफ्नो परम्परालाई बोकेका छ। अब अहिले कार्य सञ्चालनको स्थल राजधानी भन्दाखेरि सबै पूर्वाञ्चलको सबै विविधताको सम्मान हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा गिरिजाप्रसाद कोइराला फाउन्डेसनकी अध्यक्ष सुजाता कोइरालाले नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइरालाको भूमिकाको चर्चा गर्नुभयो।
उहाँले भन्नुहुन्थ्यो, जब जनआन्दोलनको बेलामा धेरै साथीहरूले भनेका थिए, यो सानसानो कम्युनिस्ट पार्टीहरूलाई यो अहङ्कार हो, नेपाली काङ्ग्रेसको अहङ्कारको कुरा म गर्दैछु, त्यसैले यो सानसानो दलहरूलाई लिएर के जान्नुहुन्छ यो, हामी नै ठुलो छौँ, हामीले नै सबै गर्न सक्छौँ एक्लै भनिकन भन्दाखेरि गिरिजाबाबु रिसाउनु भएको थियो। गिरिजाबाबुले भन्नुभयो, सानोको बोली धेरै ठुलो हुन्छ, उनीहरूको बोली सबैले सुन्छ, सानो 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 गरिकनै ठुलो हुने हो, त्यसले गर्दाखेरि तपाईँहरू धेरै अहङ्कार नगर्नुहोस्, धेरै गर्व गर्ने काम नगर्नुहोस्, सबैलाई समेटेर लिएर जानुपर्छ। नेपाली जनता सबैसित छ, सबै नेपाली जनताको यो आन्दोलनमा सहभागिता हुनुपर्छ, अनि मात्रै गणतन्त्र आउँछ, नत्र गणतन्त्र आउँदैन। नेपाली सबै जनताले मान्नुपर्छ, स्वीकार्नुपर्छ जनआन्दोलनलाई। तपाईँहरू नेपाली काङ्ग्रेसले मात्रै स्वीकारेर यहाँ परिवर्तन आउँदैन। त्यसैले हरेक व्यक्तिसित नेपाली जनता छ, हरेकको साथमा आफ्नो आफ्नो खालको सबै जनताले समर्थन दिएको छ। त्यसैले सबै दललाई लिएर जानुपर्छ। र म सम्झिन्छु, सानै सानो पार्टीहरूले भाषण, यति राम्रो राम्रो भाषण, ठुलो ठुलो भाषण, ठुला ठुला कुराहरू, शक्तिशाली कुराहरू गरिकन नेपालमा परिवर्तन ल्याउनु भयो। त्यसले गर्दाखेरि एउटा कुरा म के भन्न, यो म के सम्झिन्छु भनेदेखि, मानिसले जब अहङ्कार गर्छ, मानिसले जब इगो राख्छ, कहिले पनि परिवर्तन आउन सक्दैन, कहिले पनि त्यो पार्टी अगाडि बढ्न सक्दैन। त्यसैले हामीले सबै अहङ्कार छोड्नुपर्छ। नेपाली काङ्ग्रेसले हो धेरै लामो समयसम्म सङ्घर्ष गर्यो, हाम्रो पार्टीमा लागेको सबै प्रजातन्त्रवादी शक्तिहरूले दुःख पाएको हो र अहिले पनि दुःख पाइरहेको छ। यो कुरा सत्य हो, सत्य कुरा हो र उनीहरूले आफ्नो जीवन बलिदान पनि गरेको हो प्रजातन्त्रको लागि। तर जहिले पनि नेपाली काङ्ग्रेसै सत्तामा हुन्छ भन्ने छैन। मुलुकमा धेरै परिवर्तन आइसकेको छ। प्रजातन्त्रमा कहिले कुन पार्टी आउँछ, कहिले कुन पार्टी आउँछ। 7 सालदेखि नेपाली काङ्ग्रेसले अहिलेसम्म नेपाली काङ्ग्रेसको भूमिका धेरै महत्त्वपूर्ण थियो। नेपाली काङ्ग्रेसले आफ्नो ड्युटी गर्यो, देशप्रतिको ड्युटी नेपाली काङ्ग्रेसले गर्यो। अब अरूलाई गर्न दिउँ, मद्दत गरौँ र हामी मिलिकनै देश बनाऊँ। हामी जबसम्म मिल्दैनौँ, सहमति, सहकार्य, एकता जबसम्म हुँदैन, हामी अगाडि बढ्न सक्दैनौँ। बीपीले यत्तिकै मेलमिलाप भनेको छैन, गिरिजाबाबुले यत्तिकै सहमति, सहकार्य, एकता भनेको छैन। जब जब हामीले यो लाइन छोडेका छौँ, नेपाली काङ्ग्रेस कमजोर भएको छ। तर नेपाली काङ्ग्रेस निराश हुनुपर्ने केही पनि कारण छैन। हामीले आफ्नो ड्युटी गऱ्यौँ, हामीले जहिले पनि हामी नै सत्तामा हुनुपर्छ भन्ने यो मानसिकताबाट हामी चाहिँ नि हट्नु पर्यो। यो प्रजातन्त्रमा कहिले को आउँछ, कहिले को आउँछ, भोलि फेरि नेपाली काङ्ग्रेस आउन सक्छ। तर यो जुन पावरको मानसिकता छ, जुन पावरै हुनुपर्छ देश परिवर्तनको लागि, पावरै हुनुपर्छ राम्रो केही गर्नको लागि भन्ने कुरा बिल्कुल गलत हो। जस्तो मिनेन्द्रजीले भन्नुभयो, गिरिजाबाबु पावरमा हुनुहुन्थ्यो, तर पावरमा नहुँदाखेरि पनि उहाँ जुरुक्क उठ्नुभयो, मैलो झार्नुभयो र अगाडि बढ्नुभयो। त्यसरी नै नेपाली काङ्ग्रेसले सबै आफ्नो मैलो, आफ्ना धुला, आफ्ना गल्तीहरू सबै झारेर सङ्गठनमा लागेर काम गर्नुपर्छ र सबैजना मिलेरै जानुपर्छ। अगर एक नम्बर प्रान्तलाई बनाउने हो भने, अगर नेपाललाई बनाउने हो भने, अगर समृद्ध नेपाल, स्टेबल नेपाल जनताले चाहेको छ।
उहाँले अहिले पनि काङ्ग्रेस एक ढिक्का भई अगाडि नबढ्ने हो भने गिरिजाप्रसाद लगायतका नेताहरूले देखाउनु भएको बाटो समाउन काङ्ग्रेसलाई कठिनाई हुने बताउनु भएको थियो।
जबसम्म मुलुक स्टेबल हुँदैन, जबसम्म मुलुक समृद्ध हुँदैन, हाम्रो कुनै पनि नेताहरूको सपना पुरा हुँदैन। त्यसैले नेताहरू, सबै नेताहरू, यत्रो ठुल्ठुलो नेताहरू जन्मिएको ठाउँ हो यो। अब पिताजीदेखि गिरिजाबाबुसम्म त मैले नाम लिइराख्नु पर्दैन, तर मनमोहन दाजु, त्यसपछि भरतमोहन दाजुको पनि त्यत्तिकै रोल, ठुलो रोल छ। कमल दाजु मलाई याद छ, खाना नखाएर भोको हुनुहुन्थ्यो, म सम्झिन्छु रेलमा चढिकन म इन्डियामा पढ्थेँ, मेरो आमाले टिफिन केरियरमा कलकत्ता जाँदाखेरि मलाई त्यो रेलको बिच बाटोमा खाना खानको लागि प्याक गरिदिनुहुन्थ्यो, टिफिन बक्स जस्तो त्यहाँ खाना राखिदिनुहुन्थ्यो राति खाना खानको लागि। कमल दाजु दौडिँदै आएर फर्बिसगन्जमा जहिले पनि सबै खाना मेरो खाइदिने, उहाँहरू जहिले पनि भोको खाना पाउनु न, त्यस्तो दुःख गरेर उहाँहरूको पनि स्ट्रगल छ। मैले भन्नु के खोजेको भनेदेखि हामी यो गर्व नगरौँ, सबै मिलेरै प्रजातन्त्र ल्याएको हो, सबै मिलिकनै यो देशको उन्नति हुन्छ। सबै जसरी हामीले मिलेर प्रजातन्त्र ल्यायौँ। पुष्पलालजी बनारसमा बिपीले भन्नुहुन्थ्यो, तिमीहरू के अहङ्कार गर्छौ, तिमीहरूले के दुःख पाएको छौ, हामीले दुःख पायौँ, हामीले दुःख पायौँ भन्थे। जब पुष्पलालजीलाई गएर हेर, उहाँलाई उपचार गर्ने पैसा समेत छैन, उहाँले कति दुःख गरेर उहाँ बस्नुभएको छ, उहाँको मृत्यु भयो उपचार गर्न नपाएर, त्यति दुःख उहाँले सहनु भएको छ। त्यस्ता नेताहरू जन्मेको छ, त्यस्ता नेताहरू नेपालमा जन्मेको छ। हामी गर्व गर्न सक्छौँ, हामी गर्व गर्नुपर्छ र त्यो इतिहासलाई हामीले बचाउनुपर्छ। अघि जुन चिफ मिनिस्टरज्यूले भन्नुभयो, गृहमन्त्रीज्यूले भन्नुभयो, वीरेन्द्रजीहरूले, राजीवजीले पनि भन्नुभयो, हो यो कुरा सत्य हो। सबै मिलिकनै हामी जानुपर्छ। हामी अहङ्कार र गर्व गरिकन अगाडि बढ्यौँ भने फेरि सरकार ढाल्ने त्यही पुरानै अवस्थामा हामी पुग्छौँ, पहिलेकै अवस्थामा। यो अहिलेदेखि नै यो सरकार ढाल्ने, यो प्रान्तलाई कसरी सिद्ध्याउने, यस्ता कुराहरू अब हामीले गर्नु हुँदैन। अब प्रान्तलाई कसरी बनाउने त्यो कुरा गर्नु पर्यो, यसलाई कसरी स्टेबल बनाउने, कसरी यो भर्खर त चुनाव जितेर आएको छ, यत्रो मानिसहरूको भोट आएको छ, यत्रो मानिसले समर्थन दिएको छ, खुसी भएको छ, अब त्यसलाई कसरी रक्षा गर्ने त्यसमा हामीले ध्यान दिनुपर्छ। देश बनाउनेतिर जानुपर्छ र एक भइकनै हामी अगाडि बढ्नुपर्छ।
कार्यक्रममा 1 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, काङ्ग्रेस प्रदेश संसदीय दलका नेता राजीव कोइराला, विराटनगर महानगरपालिकाका उपमेयर इन्दिरा कार्की लगायतले गिरिजाप्रसाद कोइरालाको योगदानको चर्चा गर्नुभयो।
हामी जीपी कोइराला प्रतिष्ठानलाई कोइराला प्रतिष्ठान बनाउने अथवा बीपी कोइराला, जीपी कोइराला के बनाउने हो, हामी बनाउँछौँ। तपाईँहरू हामीलाई यो सुम्पिदिनु भयो भने हामी यो लिएर जान तयार छौँ। यो म आदरणीय सुजिता दिदी लगायत जीपी प्रतिष्ठानका सम्पूर्ण नेताहरूलाई आग्रह गर्न चाहन्छु, यो राज्यले गर्यो भने अझ राम्रो हुन्छ। यसमा हामी जीपी कोइराला, बीपी कोइराला, मनमोहन अधिकारी जस्ता मूर्धन्य यस क्षेत्रका नेताहरूलाई हामी सम्मानसहित उहाँहरूका इतिहासको स्मरण गर्ने, उहाँहरूको इतिहासलाई चिरस्थायी बनाउने हिसाबले हामी सङ्ग्रहालय आदि इत्यादि बनाएर जाने पक्षमा छौँ। राज्यलाई तपाईँहरूले यसमा सहयोग गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।
47 सालमा मुलुकले संविधान पायो। त्यसपछि यो मुलुकमा भएका घटनाक्रमले उहाँको व्यक्तित्वमा पनि रूपान्तरण हुँदै गयो र हुँदा हुँदा अन्तमा उहाँ शान्ति नायक र नेपालको राजनीतिको शिखर पुरुष भन्नेसम्म उपाधि उहाँलाई जनताले दिए। उहाँ प्रधानमन्त्री हुने बित्तिकै संसारमा कोही नभएको घटना उहाँ बहिष्कारमा पनि पर्नुभयो। जीवनभर प्रजातन्त्रको लागि राजनीति गरेको मान्छे उहाँ बहिष्कार गरियो उहाँलाई तत्कालीन अवस्थामा, स्मरण होस् सबैलाई। र अन्तिममा उहाँहरू नै सबैको नेता हुनुभयो र शान्ति प्रक्रिया टुङ्गोमा पुग्यो। र उहाँले भन्नुभयो सहमति, सहकार्य र एकता, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व प्रदान गर्न छ भने सहमति, सहकार्य र एकता यहाँ भएका विभिन्न फोर्सेसहरूको बिचमा। र आज म भन्न चाहन्छु त्यसको खाँचो अहिले पनि छ, किनभने यहाँ चार थरीका प्रवृत्तिहरू देखे मुलुकमा। एउटा जितेको मात्रै गीत गाइरहने, यो सबै सालको यो सबै अहिलेको यो निर्वाचन पछाडि जितको मात्रै गीत गाइरहने एउटा पक्षै छैन जस्तो। दोस्रो प्रवृत्ति हारेर रोइरहने, तैँले गर्दा हारे, तैँले गर्दा हारे, मैले गर्दा हारे, एक्लै अर्का दोस्रो प्रवृत्ति। तेस्रो प्रवृत्ति यो दुइटै शक्तिको बिचमा खेलेर आफ्नो स्पेस खोज्ने प्रवृत्ति, मुसु मुसु हाँसेर कुम खुम्च्याएर तेस्रो प्रवृत्ति। चौथो प्रवृत्ति भनेको घोर दक्षिणपन्थी अराजक सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्था हुन नदिने र मन्दिर मन्दिर घुमेर ब्रह्मास्त्रको वर माग्ने, के को लागि भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ध्वस्त पार्छु भनेर ब्रह्मास्त्रको वर माग्ने घोर दक्षिणपन्थी शक्ति। यो सम्पूर्ण शक्तिको बिचमा जुन जुन शक्तिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्नको लागि भूमिका खेल्नुभयो, शहादतहरू प्राप्त भए मुलुकका हरेक कालखण्डका आन्दोलनहरूमा, ती शक्तिहरूको बिचमा आजको दिनले हामीलाई उहाँलाई स्मरण गरिरहँदा, उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहँदा सहमति, सहकार र एकताका साथ अगाडि बढ्न एकता रहोस्, सम्झना रहोस् भन्ने कुरो म यहाँ राख्दै समयको पाबन्दी छ।
आज नेपाली राजनीतिका शिखर पुरुष गिरिजा बाबु जो आज हाम्रो बीचमा हुनुहुन्न, उहाँको सम्झनामा, उहाँको स्मृतिमा आज यो कार्यक्रम जीपी फाउन्डेसनले आयोजना गरेको छ र उहाँका विभिन्न चाहिँ तस्बिरहरूको प्रदर्शनी कार्यक्रम पनि राख्ने कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रम अहिलेको सङ्कट अवस्थामा यो कार्यक्रम जीपी फाउन्डेसनले गरेको छ। म यसको निमित्त पनि फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एउटा व्यक्ति व्यक्तित्व मात्र होइन, उहाँ आफैमा एउटा संस्था पनि हो। त्यसैले पनि उहाँ नेपाली आमाका वीर सपुत हुन् गिरिजाप्रसाद कोइरालाज्यू। नेपाल र नेपाली जनताका लोकप्रिय जननेता पनि हुन् गिरिजाप्रसाद कोइरालाज्यू। र नेपाल उहाँको म एउटा कुरा यहाँ झलझल्ती सम्झिरहेको छु। जहिले पनि आदरणीय नेता हाम्रा युग पुरुष गिरिजाप्रसाद कोइरालाज्यू, चाहे प्रधानमन्त्रीको पदमा होस्, चाहे पार्टी सभापतिको पदमा होस्, उहाँको आगमन सुन्ने बित्तिकै पार्टीले खबर गरोस् नगरोस्, सारा कार्यकर्ताहरू एयरपोर्टमा उपस्थित हुनुहुन्थ्यो, रहनुहुन्थ्यो र उहाँको आगमनले नै विराटनगर रोमाञ्चित हुँदथ्यो। चाहे त्यो पत्रकारिताको क्षेत्रका व्यक्तित्वहरू होस्, चाहे आर्थिक क्षेत्रका होस्, चाहे राजनीतिक क्षेत्रका होस्, चाहे सामाजिक क्षेत्रका होस्, चाहे धार्मिक क्षेत्रका होस्। किन रोमाञ्चित हुन्थ्यो भने पक्कै पनि विराटनगरमा केही नयाँ, मुलुकमा केही नयाँ कुरा हुन्छ, नयाँ कुराको थालनी हुन्छ, नयाँ कुरा आउँछ भनेर रोमाञ्चित हुने गरिन्थ्यो। मैले अघि पनि भने, साँचो श्रद्धाञ्जली नेपाली काङ्ग्रेसले तब हुन्छ जब उहाँले सोचेको नेपाली काङ्ग्रेस पार्टीलाई हामीले पुर्याउन सक्दछौँ। आफू मृत्युको शय्यामा हुँदा पनि, मृत्युसँग सङ्घर्ष गरिरहँदा पनि मुलुकको शान्ति प्रक्रियाको चिन्ता थियो उहाँलाई।
विचार गोष्ठी तथा फोटो प्रदर्शनी कार्यक्रमका अध्यक्ष आदरणीय नेपाली काङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री सुजाता दिदीज्यू, आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यू, विशिष्ट अतिथिज्यू, मन्त्रीज्यू लगायत मञ्चमा आसीन नेपाली काङ्ग्रेसका नेता आदरणीय अशोक दाई लगायत माननीय मिनेन दाई, त्यस्तै प्रदेशका मान्यज्यूहरू, यस क्षेत्रमा यहाँ उपस्थित हुनुभएका मेयर, उपमेयर, विभिन्न पार्टीका नेतृत्वगण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा उपस्थित दाजुभाइ दिदीबहिनीहरू।
त्यस अवसरमा गिरिजाप्रसाद कोइरालाको विषयमा वृत्तचित्र प्रदर्शनी आयोजना गरिएको थियो।